सर्वप्रथम त अब हामीलाई खासमा त यो नलेज भनौँ न, सेवा गर्ने नलेजहरू चाहिँ हामीले सोसियल मिडिया हामीले जबदेखि स्टार्ट गऱ्यौँ है, त्यति बेला हामी धेरैवटा ग्रुपमा हामी एडमिनहरू थियौँ। अन्त हामी चाहिँ ग्रुपबाटै स्टार्ट गरेको हो। हुनु चाहिँ मलाई चाहिँ परेको थियो, किनभने तपाईँहरूलाई मैले पहिला पहिलाको भिडियोहरूमा पनि भनि नै रहेको छु, मेरो आफ्नै आमा क्यान्सर हुनुभएको थियो है। अन्त क्यान्सर हुँदाखेरि चाहिँ अब धेरै दुःख पायो हाम्रो फ्यामिलीले। अब हाम्रो अघि पछि भन्ने कुरै हाम्रो आमै हुनुहुन्थ्यो होइन। अन्त त्यसैको क्रममा अब हामीले भनौँ न, अब आमाको उपचार गर्दाखेरि हाम्रोमा अब चामल खाने पैसाहरू पनि हुँदैन थियो। अन्त त्यो समयमा चाहिँ अब हामीले कहीँबाट पनि त्यस्तो हेल्पहरू पायौँ होइन। हामीले आफ्नो दिदीबहिनीहरू मिलेर नै आमाको उपचारहरू गऱ्यौँ। धेरैवटा कुराहरू पनि हामीले त्यो समयमा गुमायौँ। अन्त आफूलाई त्यस्तोहरू परिसकेपछि अन्त त्यो फेसबुकहरूतिर पनि हामीले अब धेरैवटा के भन्छ बिमारीहरूको पोस्टहरू आउनु थाल्यो। अन्त त्यो जग्गामा हामीले आफूलाई पनि राखेर हेऱ्यौँ। अनि हामीले ग्रुपको एडमिनहरू भएर चाहिँ अलिअलि पैसाहरू उठाएर सहयोगहरू गर्न थाल्यौँ। यसको अगाडि हामीले अन्य एकजना बहिनीलाई पनि सहयोग पुऱ्याएको हो। खासमा त हाम्रो स्थापना दिवस अगाडि नै हो, तर हामीले त्यसलाई गर्नु चाहँदैनौँ, किनभने अब भनौँ न त्यो कुराले गर्दा, त्यो पैसाको कुराले गर्दाखेरि हामीलाई अलिकति ब्लेम पनि आयो त्यो समयमा। दिपिकाले पैसाहरू उठाएर अब खाएकोहरू त्यस्तो खालको ब्लेमहरू पनि लाग्दै गयो। अनि फेरि त्योहरू भन्दा हामीलाई अझै जोसहरू आउनु थाल्यो क्या। अब हामीले अब प्रमाण गर्नु छ नि त होइन, हामीले समाजमा सेवा गर्छु भनेर आएको हो, अझै समाजमा सेवा गर्दै जान्छु भनेर हामीलाई अब एउटा मनोबल बढ्दै आयो। अनि मानिसहरूले हामीलाई धेरै अब विश्वास पनि गर्दै गयो। सर्वप्रथम त म सम्पूर्ण न्युज च्यानलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको म नाम पनि मेन्सन गर्न सक्दिनँ है। उहाँहरूले पनि हामीलाई धेरै हाम्रो कामहरू उहाँहरूले मन पराइदिनु भयो, उहाँहरूले प्रचार गरिदिनु भयो। प्रचार गर्दा गर्दा आज हामीले यस्तै स्थापना दिवसहरू मनाउँदै होइन, कार्यक्रमहरू समाजमा सेवाहरू पुर्याउँदै विपन्न परिवारलाई कोभिडको टाइममा पनि हामीले धेरैवटा सेवाहरू गर्ने एउटा मौकाहरू पायौँ। त्यो सबै हामीलाई हाम्रो न्युज च्यानल भाइ बहिनीहरूले गर्दाखेरि नै हो, किनभने उहाँहरूले प्रचार गरिदिनु भयो, हामीलाई मान्छेहरूले विश्वास गरिदिनु भयो। अनि हाम्रो माध्यम भएर धेरैजना बाहिर देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइहरूले हाम्रो माध्यम भएर समाजमा उहाँहरूले सेवा गर्ने सोच्नुभयो। उहाँहरूकै माध्यम भएर हामी गएर सेवाहरू पुर्याउँदै गयौँ र वार्षिक कार्यक्रमहरू पनि हामीले यस्तै यस्तै गर्दै गर्दै गइसकेपछि चाहिँ हाम्रो चाहिँ अब 6 वर्ष पुरा कम्प्लिट भएर पनि 7 वर्ष लाग्यो। अझै अब समाजमा धेरै राम्रो कामहरू गर्दै अघि बढ्न पाऊँ है, त्यही भन्न चाहन्छु।
सुरुको दिनमा तपाईँहरूले यो संस्था अब जुन चाहिँ स्टार्ट गर्दाखेरि कतिजना थियो र आजसम्म कतिजना जोडिएको छ अब?
सुरुमा त हाम्रो हेल्पिङ ह्यान्ड्स फर्स्ट स्टार्ट गर्नेहरू त मैले भने तपाईँलाई सोसियल मिडियाबाट जुन चाहिँ हामी एडमिनहरू थियौँ उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरू अब उहाँहरूको काम विषयहरू लिएर व्यस्त हुन थालेपछि उहाँहरूले अब समयहरू दिन सक्नु भएन। अनि धेरै वर्ष भनौँ न, धेरै वर्ष मतलब 1-2 महिना चाहिँ मैले गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई नै सहारा मागेर जग्गा जग्गामा सेवा पुर्याउने कोसिसहरू गरेँ। त्यस पश्चात चाहिँ उहाँहरूले पनि अब यो सेवाको कार्यहरू मन पराउनु थाल्नुभयो। अनि सबैजना हामीसँग जोडिनु भयो। विशेष गरी आमा पार्टीहरू छ हाम्रो सङ्गठनमा, त्यो तपाईँहरूलाई थाहै छ है। अहिले चाहिँ हाम्रो संस्थामा तपाईँको 22 जना जस्तो दिदीबहिनीहरू छौँ।
22 जना जस्तो। अझै अन्त अब फ्युचरमा पनि अब के के चाहिँ गर्ने, अब यो अब अहिले निरन्तर रूपमा नै हिजो अस्ति नै तपाईँहरूले हामीले देखिरहेको थियौँ, हिजो अस्ति मात्रै एउटा नानीलाई पनि तपाईँहरूले, त्यो नानीको चाहिँ खास के भएको रहेछ त्यो? खास चाहिँ त्यो नानी तपाईँहरूले त्यो पेदोङ तलको के नानी थियो नि?
धलेप निवासी भन्नुभएको?
दल।
होइन, हजुर, हजुर। अब यस्तो हो है, मैले के गर्छु अझै समाजमा भन्ने कुरा चाहिँ म कहिले पनि सोच्दिनँ। म भन्न चाहन्छु, अब समाजमा सेवा गर्दा धेरैजनाले हामीलाई सोध्नुहुन्छ, तपाईँहरूको कन्सेप्ट के भन्छ, अब सेवा गर्ने मुख्य तपाईँहरूको कन्सेप्ट चाहिँ के हो भन्छ नि त नि। तर म चाहिँ यसो भन्छु, अब आफूले देखिसकेपछि चाहिँ कामलाई छुट्याउनु सक्दैन नि त, होइन? अब हामी सेवा गर्नु अगाडि आएको भन्नुको अर्थ नै दुःखको समयमा आफूले गर्नु सक्ने सहयोग पुर्याउनु पर्ने हो। कतिजनालाई ब्लडको खाँचो परेको हुन्छ, कतिजनालाई आर्थिक सङ्ग्रहको खाँचो परेको हुन्छ, होइन? जस्तो अब रिना, यो पेदोङ तलेप निवासी रिनाज्यूलाई उहाँको अब घरहरूदेखि लिएर टाकटुकै मैले तपाईँहरूलाई सोसियल मिडियामा देखाएँ, होइन? उहाँको नानी बिमार हुनुहुन्छ, उहाँको नानीको खास बिमार के हो भनेर डक्टरले पनि छुट्याउनु सक्नु भएको छैन, किनभने उहाँहरू उपचारको निम्ति बाहिर जानु पर्नेछ। उहाँहरूको लागि त्यो उपचार गर्ने पैसा पनि नभएको कारणले गर्दा मैले अहिले सोसियल मिडियामा हालेर सहयोग राशिहरू पनि आइरहेको छ, गरिरहनु भएको छ। अनि म चाहिँ त्यही भन्न चाहन्छु, समाजमा परिसकेपछि चाहिँ म कन्सेप्ट लिएर चाहिँ म अब यो काम गर्छु भन्ने कुरा चाहिँ ममा छैन। जुन कुरा गर्नु सक्छु होइन, उमेरले कतिसम्म भ्याउँछ, आफ्नो बल ताकतले कतिसम्म साथ दिन्छ, त्यो समयसम्म चाहिँ समाजलाई जति पनि जे पर्छ हामीले गर्नु सक्ने हामी गर्दै जानेछौँ। भयो नि है?